Hello everyone, so this is हाम्रो last chapter of computer network है, मल्टिमिडिया एन्ड फ्युचर नेटवर्किङ भन्ने सानो च्याप्टर छ। अनि यसपछि चाहिँ हाम्रो कम्प्युटर नेटवर्क सबै सकिन्छ है। त्यसपछि मैले टिओसीको पनि सबै हालेको छु, एआईको पनि सबै हालेको छु, कम्प्युटर नेटवर्कको पनि सबै हुन्छ। सबैको प्लेलिस्ट म दिउँला तल, अथवा जस्ट च्यानलमा गएर हेर्न सकिहाल्छ तिमीहरू होइन। सो या सुरु गरौँ, ढिला नगरौँ है। सानो छ च्याप्टर, उत्तिखेरै सक्दिउँ यसलाई। यसबाट क्वेसनहरू पनि त्यति धेरै त आउँदैन, मेबी 5 मार्क्सको आउन सक्छ होइन। सो अब अलिअलि जान्यो भने थ्योरिटिकल कुरा हो, लेख्न सकिहालिन्छ कि मिलाएर है। ओके, सो अब यहाँ सिलेबस र पास्ट क्वेसन छ, हेर तिमीहरूले आफै है त, म हेरिनँ। अब हामी कुरा गरौँ मल्टिमिडिया एन्ड फ्युचर नेटवर्किङ है। मल्टिमिडियासँग रिलेटेड कन्सेप्ट हो यो र फ्युचर नेटवर्किङसँग रिलेटेड कन्सेप्ट हो यो है, च्याप्टर हो यो। अब हेरे, मल्टिमिडिया भन्दा बित्तिकै फाइल, टेक्स्ट होइन, भिडियो, अडियो सबै कुरा पऱ्यो नि त। सो अब हाम्रो सुरुको टपिक छ मल्टिमिडिया स्ट्रिमिङ के। जस्तै यसको कन्सेप्ट चाहिँ के हो भने हामीले इन्टरनेटको थ्रुबाट फोनमा डाउनलोड नगरिकन है, फोनमा डाउनलोड नगरिकन इन्टरनेटकै सर्भरबाट कुनै पनि किसिमको multimedia, whether it's audio, whether it's text होइन, वेदर it's video, त्यो कुरालाई एक्सेस गरिरहेको छौँ रियल टाइममा भने त्यसलाई हामीले के भनिन्छ त? मल्टिमिडिया स्ट्रिमिङ भनिन्छ। जस्तै युट्युबमा हामी भिडियो हेर्छौँ नि, डाउनलोड गर्नु पर्दैन नि त, इन्टरनेटबाटै हामी हेर्न मिल्छ भने त्यो भिडियो स्ट्रिमिङ हो कि। स्पोटिफाईमा तिमीहरू म्युजिक सुन्छौ, डाउनलोड गर्नु पर्दैन नि, त्यो अडियो स्ट्रिमिङ हो कि। सो त्यही नै हो स्ट्रिमिङ भनेको, delivering audio, video and other media content over internet in real time है। Instead of downloading the entire file, user can play it while it's being transmitted. सर्भरबाट आइ नै रहेको छ, पुरै डाउनलोड गर्नु परेन है, केही गर्नु परेन, यता त्यो बजिरहेको छ होइन। सो त्यो अब युट्युब, नेटफ्लिक्समा जुन भिडियो स्ट्रिमिङ हुन्छ, लाइभ स्पोर्टको ब्रोडकास्ट हुन्छ, जस्तै लाइभ पनि त्यहीमै पऱ्यो नि त, लाइभ स्ट्रिमिङ त होइन। सो यो सबै के हो त? मल्टिमिडिया स्ट्रिमिङको पार्ट हो है। स्पोटिफाई पनि यहाँ लेख्न मिल्छ, अडियो स्ट्रिमिङ भयो त्यो। यसले चाहिँ के काम गर्छ भने अब स्टोरेजको खाँचो पर्दैन हामीलाई होइन। सो हामीले इजिली भिडियो हेर्न मिलिहाल्छ। त्यसपछि इफिसियन्ट हुन्छ कन्टेन्ट डेलिभरी है। कुनै पार्ट हेर्न मन छ भने त्यो पार्टमा गएर हामीले इजिली हेर्न मिल्यो है। र रियल टाइम एक्सेस हुन्छ है, जति बेला जे चाहियो त्यति बेला नै हामीले त्यो पाइन्छ। ओके, ल अब यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ स्ट्रिम कन्ट्रोल ट्रान्समिसन प्रोटोकल भन्ने छ है त। यो भनेको बेसिकली ट्रान्सपोर्ट लेयरमा चाहिँ अपरेट हुने एउटा प्रोटोकल हो, जसले चाहिँ यो मल्टिमिडिया स्ट्रिमिङलाई हेर्छ कि है। अब यसको फिचरहरूको कुरा गर्नुपर्दा चाहिँ यसले मल्टी स्ट्रिमिङको सपोर्ट गर्छ। भन्नुको मतलब चाहिँ तिम्रो एउटै कनेक्सनबाट है हामी डिफ्रेन्ट किसिमको के त भन्दाखेरि इन्डिपेन्डेन्ट स्ट्रिमहरू लिन मिल्छ कि एउटै कनेक्सनबाट, एउटै आइपीबाट है। जस्तै तिमीले एउटा युट्युब खोलेर चाहिँ त्यहाँ भिडियो हेऱ्यौ होइन, यता स्पोटिफाई खोलेर त्यहाँ अडियो हेऱ्यौ भने सेपरेट कनेक्सन चाहिएन कि, एउटै कनेक्सनबाट पनि तिमीहरूले मल्टिपल स्ट्रिमिङ गर्न मिल्यो। त्यो काम यसले गर्छ है, त्यो कुरालाई चाहिँ अलाउ गर्छ। अर्को छ मल्टी होमिङ। मल्टी होमिङ भनेको चाहिँ के हो त भन्दाखेरि एउटै कनेक्सनको चाहिँ डिफ्रेन्ट आइपी एड्रेस प्रोभाइड गरिदिने कि, सो that एउटा आइपी एड्रेस चाहिँ केही कारणले बिग्रियो भने पनि अर्को आइपी एड्रेसको थ्रुबाट चाहिँ हामी कम्युनिकेट गर्न मिलोस् कि, त्यसलाई मल्टी होमिङ भन्छ। अर्को अब रिलायबल डेटा ट्रान्सफर होइन, अभियसली रिलायबल हुनै पऱ्यो होइन, बफरिङहरू कम हुनु पऱ्यो। त्यो सबै काम चाहिँ एचटिटिपी स्ट्रिम कन्ट्रोल ट्रान्समिसन प्रोटोकलले गर्छ है। अब मल्टिमिडिया स्ट्रिमिङ गर्ने नर्मली तिनवटा एप्रोच छ है। अब यो तिनवटा एप्रोच चाहिँ अब लाइभ स्ट्रिमिङ भनेको त सबैले बुझ्छौ है, लाइभ नै आइरहेको छ बेसिकली होइन। सो त्यो लाइभ स्ट्रिमिङले युडिपी यानि कि युजर डेटाग्राम प्रोटोकललाई सपोर्ट गर्छ है त। त्यसमा के हुन्छ त, रियल टाइममा त्यहाँ जे कुरा क्याप्चर भइरहेको छ त्यो आइहाल्छ कि हाम्रो स्ट्रिमिङमा है। त्यसमा कति पनि डिले हुँदैन, एकदम सिग्निफिकेन्ट डिले त्यति हुँदैन कि, 5-6 सेकेन्डको होला होइन, that is not significant है। सो धेरै डिले नभइकन रियल टाइममै त्यहाँ जे कुरा क्याप्चर भइरहेको छ त्यही कुरा विदाउट एनी केही हाम्रो स्क्रिनमा आइरहेको छ भने that is के त? Live streaming. त्यसमा चाहिँ के हुन्छ त, प्याकेटहरू रियल टाइममै फर हाम्रो स्क्रिनमा आउँछ कि है, त्यो है त। तर यसको लागि अब नेटवर्क रिसोर्सेस एन्ड ब्यान्डविथ चाहिँ हामीलाई बढी चाहिन्छ है त, त्यो कुरा हामीले हेरिहालिन्छ। अर्को चाहिँ हाम्रो प्रोग्रेसिभ डाउनलोड। योलाई अब युट्युबको कन्सेप्ट तिमीहरूले यसमा लिन मिल्छ है। युट्युबमा के हुन्छ भन त, युट्युबमा जब तिमीहरूले भिडियो क्लिक गर्छौ है, let's suppose युट्युबमा चाहिँ तिम्रो 10 मिनटको भिडियो छ भने यहाँ 0000 छ भने जब तिमीले भिडियो क्लिक गर्छौ, 5 सेकेन्ड जति पहिले लोड भएको हुन्छ है। ओके, तिम्रो 5 सेकेन्डसम्म पुग्नेजेलसम्म अब एक्स्ट्रा 15देखि 20 सेकेन्ड पहिले लोड भइसकेको हुन्छ होइन। सो यहाँनिर क्लिक गऱ्यो भने तिमीले डाइरेक्टली हेर्न मिल्छ, घुम्दैन नि त त्यो। सो यसमा के भइरहेको छ भने जुन त्यो मल्टिमिडिया फाइल छ, तिमीले हेरिरहेको छौ भिडियो है, त्यो पार्ट पार्टमा, सानो सानो पार्ट पार्टमा डाउनलोड भएको छ कि है, पहिल्यै डाउनलोड भएर बसेको छ, सो that त्यो नघुमोस् भनेर बिचमा है त। अब त्यसमा इन्टरनेटको स्पिडले पनि असर पार्छ अभियसली होइन, तर इन्टरनेटको स्पिड सबै राम्रो छ भने त्यो पार्ट पार्टमा डाउनलोड हुन्छ र प्लेब्याक चाहिँ पुरै डाउनलोड हुनु परेन क्या प्लेब्याक हुनलाई। यति मात्र लोड भएको छ होल 10 सेकेन्डको भिडियोमा भने पनि, यति मात्र डाउनलोड भएको छ भने पनि we can play this video आनन्दले है। सो त्यो फुल्ली डाउनलोड हुन पर्दैन र जति पनि डाउनलोड भएको कुरा छ त्यो टेम्पोररीली केही सेकेन्डको लागि चाहिँ स्टोर भएको हुन्छ है त, केही टाइमको लागि भनौँ न। र एकचोटि यो होल भिडियो लोड भइसकेपछि चाहिँ हामीले अब अफलाइन भए पनि यो भिडियो डाउनलोड भइसकेको छ नि त टेम्पोररीली, सो त्यो एक्सेस गर्न मिल्छ र भिडियो बन्द गरेपछि फेरि सबै कुरा डिलिट हुन्छ, केही पनि मिल्दैन भने त्यस्तो टाइपकोलाई चाहिँ हामीले प्रोग्रेसिभ डाउनलोड अप्रोच भनेर भनिन्छ है। ओके, यो युट्युबमा हुन्छ र कहिलेकाहीँ चाहिँ बफरिङ कज गर्न सक्छ यसले है, किनभने यो हामीले कस्तो खाले कन्सेप्ट हेरेर आएको छौँ भने सबै जति पनि भिडियो लोड हुन्छ नि त्यो एउटै क्वालिटी, सेम क्वालिटीमा लोड भएको छ भनेर हामीले हेरिरहेको छौँ कि यसमा अटो क्वालिटी एडजस्ट चाहिँ छैन कि सेम क्वालिटीमा भिडियो आइरहेको छ। हामीले 720p लगायौँ भने अब होल भिडियो 720pमै आउँछ नि त, 1080p लगायौँ भने होल भिडियो 1080pमै आउँछ नि त। हाम्रो नेटवर्क स्लो भए पनि त्यो 1080pमै आउँछ नि त, हाई क्वालिटीमै आउँछ नि त, त्यस्तो टाइपको हो यो। तर त्यसमा बफरिङ हुनसक्छ अभियसली है। अब त्यसलाई चाहिँ अलि कम गर्नको लागि अर्को छ एड्याप्टिभ स्ट्रिमिङ। यो पनि काइन्ड अफ सेम नै हो, यसमा पनि सानो सानो पार्टहरू है। अब यो युट्युबवाला यानि कि प्रोग्रेसिभ डाउनलोड भन्दा पनि अझ सानो, लाइक 5देखि 10 सेकेन्डको पार्टहरू चाहिँ डाउनलोड भइ नै राख्छ कि यसमा है, अथवा यताबाट के भइरहेको छ त भन्दाखेरि आइ नै राख्छ यता है। It delivers media content in small segment, सानो सानो सेगमेन्टमा डेलिभर गर्छ तिनीहरूले है त। तर त्यो डेलिभरी भएको कन्टेन्ट जब तिम्रो स्क्रिनमा आउँछ, तिम्रो इन्टरनेटको स्पिड अनुसार चाहिँ क्वालिटी एडजस्ट भइरहेको छ कि है। जस्तै तिमीहरूले युट्युब नै चलाइरहेको छौ तर अटो क्वालिटीवाला मोडमा चलाइरहेको छौ भने तिमीहरूको जब नेटवर्कको स्पिड थोरै हुन्छ त्यति बेला तिमीहरूको 144p 240pमा पुग्छ नि त, भिडियो क्वालिटी थोरै हुन्छ नि त, किनभने त्यसलाई थोरै इन्टरनेटको ब्यान्डविथ लाग्छ है। सो त्यस्तो टाइपको कन्सेप्ट चाहिँ के हो त, एड्याप्टिभ हो है। यसमा चाहिँ बफरिङ कम हुन्छ, रोकिराख्नु पर्दैन, घुमिराख्नु परेन नि त, क्वालिटी घटाइदिएपछि अब त्यो एक्सेस गर्न मिल्यो नि त। तर सर्भर साइडमा चाहिँ अलिक कम्प्लेक्स खालको क्यालकुलेसनहरू भइरहेको हुन्छ यसमा। सो त्यो भयो र लाइभ स्ट्रिमिङ भइहाल्यो। अब हामी कुरा गरौँ एसडिएनको। एसडिएन भनेको सफ्टवेयर डिफाइन्ड नेटवर्किङ हो है। जस्तै एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो जति पनि नेटवर्क डिभाइसहरू छ, राउटर अथवा स्विचको कुरा गरौँ होइन, त्यसमा चाहिँ के हुन्छ भने त्यसमा दुईवटा पार्ट हुन्छ भनेर बुझ कि कन्ट्रोल प्लेन र डेटा प्लेन, यो दुईवटा पार्ट हो। यो दुईवटै पार्ट चाहिँ नर्मल्ली पहिला पहिला ट्रेडिसनल नेटवर्किङ भनौँ न, दुइटै पार्ट चाहिँ राउटरमै हुन्थ्यो अरे कि, दुइटै काम चाहिँ राउटरले गर्थ्यो अरे। कन्ट्रोल प्लेनको काम चाहिँ के हो भने अब कुनै पनि डेटा प्याकेट कुन चाहिँ रुटबाट पठाउने होइन, सबै कुरा के अब त्यो राउटिङ टेबलदेखि लिएर सबै कुरा म्यानेज गर्ने काम कन्ट्रोल प्लेनको हो भने डेटा प्लेनको एक्चुअलीमा डेटालाई फरवर्ड गर्ने, एक्चुअलीमा डेटालाई अब जुन बाटो कन्ट्रोल प्लेनले यो बाटो अपनाइ भनेर हामीलाई भन्यो राउटिङ टेबल हेरेर, त्यो बाटोमा एक्चुअलीमा डेटा ट्रान्सफर गर्ने काम डेटा प्लेनको। यो दुइटै काम चाहिँ राउटरले गर्थ्यो अथवा नेटवर्क डिभाइसभित्रै हुन्थ्यो कि। तर अब एसडिएनले के गर्यो त भन्दाखेरि यो एउटा मोडर्न नेटवर्किङ अप्रोच हो। यसले के गर्यो भने कन्ट्रोल प्लेनलाई चाहिँ अब यो राउटरबाट हटाइदियो कि, निकालिदियो यहाँबाट। राउटरमा अब डेटा प्लेन मात्र छ। यसलाई के भनियो त डिकपलिङ अथवा डिकपल्स भनेर भन्छ। सो कन्ट्रोल प्लेन यानि कि डिसिजन मेकिङवाला जुन प्लेन छ यसलाई चाहिँ डेटा प्लेन यानि कि डेटा फरवार्डिङवाला प्लेनबाट हटाइदियो। जसले गर्दा चाहिँ के हुन्छ त कन्ट्रोलको जुन काम छ त्यो अब एउटा सेन्ट्रल सर्भरमा आयो, सर्भरले सबै कन्ट्रोल गर्ने काम गर्छ सबै राउटरलाई, जसले गर्दा जुन त्यो नेटवर्कको कन्ट्रोल छ त्यो के भएर गयो त सेन्ट्रलाइज भएर गयो, एउटै पार्टबाट सबै कुरा कन्ट्रोल हुन थाल्यो है। अब डेटा प्लेन भनेको अब यही हो, डेटा प्लेनले प्याकेटको फरवर्ड गर्ने, पठाउने होइन, सेगमेन्टेसन गर्ने, टुक्राउने, रिएसेम्बली गर्ने, टुक्राएकोलाई फेरि जोड्ने काम एक्चुअलीमा डेटा प्याकेटमा जुन काम भइरहेको हुन्छ त्यो काम गर्छ भने यसले चाहिँ अब डेटा प्याकेटवाला काम होइन, तर त्यसलाई कहाँबाट पठाउने त नि है, त्यो राउटिङदेखि लिएर होइन तिनीहरूको पोलिसीहरू कन्ट्रोल गर्ने काम चाहिँ कन्ट्रोल प्लेनले गर्छ। अब के भयो त? कन्ट्रोल प्लेन चाहिँ के भयो त भन्दाखेरि तिम्रो सेन्टरमा आयो है, राउटरबाट निक्लियो। अब कन्ट्रोल प्लेन जुन युनिटमा आएको छ, त्यसलाई हामीले एसडिएन कन्ट्रोलर, यानि कि सफ्टवेयर के भन्छ अरे यसलाई, सफ्टवेयर डिफाइन्ड नेटवर्किङको कन्ट्रोलरमा चाहिँ आयो यो है। ल, यो कुरा भयो है, यहाँ त्यही लेखेको छ। अब हेरे, एसडिएनको पनि डिफ्रेन्ट पार्टहरू हुन्छ, डिफ्रेन्ट आर्किटेक्चरहरू हुन्छ। सबभन्दा माथिको लेयर भनेको एप्लिकेसन लेयर हो है। एप्लिकेसन लेयर भनेको बेसिकली तिमीले अब जस्तै इन्टरनेट एक्सेस गरिरहेको छौ भने कुन चाहिँ एप्लिकेसनहरू युज गरिरहेको छौ त, होइन? सो त्यो जुन एप्लिकेसन तिमीले युजरसँग युज गरिरहेको छौ, युजरको बिहेभबाट युज गरिरहेको छौ है, त्योसँग कम्युनिकेट गर्ने काम चाहिँ एप्लिकेसन लेयरले गर्छ। सो यो सबैभन्दा टप मोस्ट लेयर हो एप्लिकेसन लेयर है एसडिएनको। ओके, यसको काम के हो त भन्दाखेरि यसले त्यही सफ्टवेयर एप्लिकेसनहरू हेर्छ कि जसले चाहिँ नेटवर्क सर्भिसहरू चाहिन्छ जसलाई, जस्तै वाट्सएपलाई अब नेटवर्क सर्भिस चाहिन सक्छ मेसेज पठाउनलाई, डिफ्रेन्ट कामको लागि, होइन? मेसेन्जरलाई चाहिन सक्छ। त्यो कुराहरू हेर्ने एप्लिकेसन लेयरले हो। त्यसपछि छ कन्ट्रोल लेयर। कन्ट्रोल लेयर अब यसले सबै कुरा हेरिसकेपछि, डेटा प्याकेट पाइसकेपछि अब यो कन्ट्रोल लेयरको काम त्यही एसडिएन कन्ट्रोलरले जे गर्छ त्यही काम गर्ने हो कि यसले राउटिङ टेबलदेखि लिएर सबै कुराहरू जुन सेन्ट्रल एसडिएन कन्ट्रोलरले गर्छ, त्यो हाम्रो कन्ट्रोल लेयरभित्र पर्छ है। सो यसलाई ब्रेन अफ नेटवर्क पनि भन्छ। र अब एक्चुअलीमा सबै रुट डिसाइड भइसकेपछि डेटा ट्रान्सफर गर्नु पऱ्यो नि त। सो त्यो एक्चुअलीमा डेटा ट्रान्सफर गर्ने काम चाहिँ डेटा लेयरले गर्छ है। सो डेटा लेयर भयो। सो यहाँ राउट डिसाइड भइसकेपछि चाहिँ अब त्यो डेटा लेयरमा आउँछ र यो भित्र चाहिँ अब हाम्रो डिफ्रेन्ट नेटवर्किङ डिभाइसहरू पर्छ जसले चाहिँ एक्चुअलीमा डेटा ट्रान्सफर गर्छ, राउटर होला, स्विच होला, होइन? सो त्यो चाहिँ हाम्रो डेटा लेयर भयो। त्यही भएर यसलाई इन्फ्रास्ट्रक्चर लेयर पनि भन्छ है। र यसले चाहिँ माथि कन्ट्रोल लेयरको इन्स्ट्रक्सनलाई फलो गर्छ। यसले जे जे भन्छ त्यही त्यही पोलिसीमा काम गर्छ यसले है त। अब एसडिएनको फिचर हेर्नुपर्दा चाहिँ सेन्ट्रलाइज हुन्छ कन्ट्रोल है, सेन्टरबाटै सबै कुरा हुन्छ, होइन? अब प्रोग्रामेबिलिटी हुन्छ। भन्नुको मतलब हामीले केही कुरालाई एडजस्टमेन्ट गर्नु पऱ्यो भने हार्डवेयरमा त गाह्रो हुन्छ नि त, तर यो त सफ्टवेयर बेस्ड हो। सो अभियसली हामीले प्रोग्राम गरेर आफ्नो हिसाबले एडजस्ट गर्न मिल्छ। स्केलेबिलिटी, कुनै एउटा नेटवर्क डिभाइसेस एड गर्नु पऱ्यो अथवा ठुलो नेटवर्क डिभाइसमा सानोमा पनि यसले काम गर्न सक्छ। फ्लेक्सिबिलिटी है, यसले फ्लेक्सिबल हुन्छ, यो फ्लेक्सिबल प्रोभाइड गर्छ भन्ने कुरा त भइहाल्यो है। यो प्रोग्रामेबिलिटीबाटै थाहा भइसक्यो कि यो फ्लेक्सिबल हुन्छ भनेर है त। अब यहाँ डेटा प्लेन र कन्ट्रोल प्लेनको डिफ्रेन्सेस छ। अब मैले अघि नै भनिसकेँ, डेटा प्लेनले एक्चुअलीमा डेटा प्याकेटसँग काम गर्ने गर्छ, सो फरवर्ड गर्ने काम यसको हो भने यसले एक्चुअलीमा डेटा प्याकेटसँग काम गर्दैन कन्ट्रोल प्लेनले, तर त्यसको लागि डिसिजन लिने काम गर्छ, जस्तै राउटिङ टेबलदेखि लिएर त्यो कुराहरू है। अब यो एसडिएनको कुरा गर्ने हो भने यो नेटवर्क डिभाइसहरू राउटरहरूमा हुन्छ डेटा प्लेन भने यो कन्ट्रोल प्लेन चाहिँ एसडिएन कन्ट्रोलरमा हुन्छ है। प्याकेट स्विचिङ, म्याक एड्रेसिङहरू जस्तो काम पर्छ यसमा भने यसमा राउटिङ टेबल, होइन, अनि डिफ्रेन्ट किसिमको जस्तै राउटिङ अप्रोचहरू जस्तै ओएसपिएफ, होइन, ओपन सर्टेस्ट पाथ फर्स्ट भन्छ क्यारे, होइन, बिजिपी बोर्डर गेटवे प्रोटोकल भन्छ, होइन, यो कुराहरू पर्ने भयो राउटिङसँग रिलेटेड। अनि अब यसले real time data transfer गर्ने काम नै यसको हो भने यसले चाहिँ अब डेटा ट्रान्सफर त गर्दैन रियल, तर त्यसभित्रको लोजिकहरू राउटिङहरू हेर्ने काम गर्छ है। ल, अब यहाँ एउटा टपिक छ, यो टपिक चाहिँ अब खासै इम्पोर्टेन्ट चाहिँ छैन, जसमा बुझाइन्छ है। जस्तै आजभोलि पनि अब हामीले जुन राउटर युज गर्छौँ, राउटर हार्डवेयरै हो नि त, डब्बा नै चाहिन्छ नि त हामीलाई, होइन? अनि त्यसपछि अब डिफ्रेन्ट डिभाइसहरू जस्तै फायरवालहरू जुन हुन्छ, होइन, फायरवाल पनि अब हार्डवेयर नै हुन्थ्यो नि त। सो अब त्यो हार्डवेयर युज गर्न हामीलाई गाह्रो भयो कि बोक्नुपर्ने, यताउति गर्नुपर्ने, होइन, बिग्रिने चान्स। सो त्यसलाई अब सफ्टवेयरमा कन्भर्ट गरेर काम गर्न थालियो कि त्यसलाई नै हामीले के भनिन्छ, नेटवर्क फङ्सन भर्चुअलाइजेसन भनिन्छ। यो भनेको एउटा मोडर्न टेक्नोलोजी हो है, जसले के फोकस गर्छ त भन्दाखेरि जुन नेटवर्कको फङ्सनहरू गर्ने हार्डवेयरहरू छ त्यो हार्डवेयरले नगरेर अब त्यसलाई सफ्टवेयर बेस्डमा लाने काम गर्छ यसले। अब सफ्टवेयर बेस्डमा गइसकेपछि अभियसली कस्ट कम हुने भयो, हार्डवेयर डिभाइसै चाहिएन भनेपछि कस्ट कम हुने भयो, फ्लेक्सिबिलिटी भयो, आफ्नो हिसाबले त्यसलाई एडजस्ट गर्न मिल्यो नि त, प्रोग्रामिङ गर्न मिल्यो नि त, होइन र सफ्टवेयरलाई त। अनि सिम्प्लिफाइड हुने भयो नेटवर्कको म्यानेजमेन्ट, होइन। ओके, सो यो कामहरू एनएफबीले गर्छ है, नेटवर्क फङ्सन भर्चुअलाइजेसन। ओके, जस्तै भर्चुअल फायरवाल, भर्चुअल राउटर, होइन, यो चाहिँ यसको इक्जाम्पलहरू हो है। अर्को छ हाम्रो एनजिएन है। I think this is the last topic, होइन, that we have to study. Okay, so next generation network भनेको कस्तो भने जस्तै पहिला पहिला ट्रेडिसनल नेटवर्कमा के हुन्थ्यो, फोन हान्नको लागि एउटा टेलिफोन हुन्थ्यो, त्यो टेलिफोनैमा गर्नु पर्थ्यो। फ्याक्सको आफ्नै काम हुन्थ्यो, त्यसले एउटा मात्र काम गर्थ्यो, अरू धेरै काम गर्दैन। आजभोलि मोबाइलले सबै काम गर्छ नि त, फोन गर्न मिल्छ मोबाइलमा, होइन? त्यहाँपछि डेटा ट्रान्सफर गर्न मिल्छ, भिडियो स्ट्रिमिङ गर्न मिल्छ, सबै कुराहरू मोबाइलबाटै मिल्छ, एउटै डिभाइसबाट मिल्छ नि। तर पहिला त्यस्तो हुन्थेन, पहिला डेडिकेटेड डिभाइस हुन्थ्यो सब कामको लागि, होइन? त्यस्तो थियो नि त। सो एनजिएन यानि कि नेक्स्ट जेनेरेसन नेटवर्कको मेन काम के हो भने यसले सबै कुरालाई इन्टिग्रेट गर्छ कि है। जस्तै सिङ्गल युनिफाइड नेटवर्कबाट सबै भेराइटी अफ सर्भिसेसहरू प्रोभाइड गर्ने काम गर्ने हो कि, सपोर्ट गर्ने काम गर्ने हो कि। यो आजभोलिको नेटवर्क हो है, आजभोलि हामीले युज गरिरहेको नेटवर्क हो। जस्तै भोइस, डेटा, भिडियो, मल्टिमिडिया, होइन, एउटा सिङ्गल युनिफाइड नेटवर्कबाटै हामीले एकैचोटि एउटै कनेक्सनबाटै, एउटै आइपीबाटै हामीले के गर्यो त भन्दाखेरि सबै कुरालाई हामीले पठाउने र रिसिभ गर्ने गरियो भने that is के त भन्दाखेरि एनजिएन के है। अब एनजिएनको इक्जाम्पलमा छ आइपिटिभी, आजभोलि युज हुने टिभी, होइन, जसमा भिडियो स्ट्रिमिङदेखि लिएर सबै कुराहरू हुन्छ। अनि हाई स्पिड इन्टरनेट है, अनि भिओआइपी भयो, त्यसपछि हाम्रो भोइस ओभर आइपी भन्छ भिओआइपीलाई है। सो यो सबै हाम्रो के हो त भन्दाखेरि एनजिएनको इक्जाम्पलहरू हो है। ओके, अब सर्भिसेसको कुरा गर्नुपर्दा चाहिँ यसले के गर्छ त भन्दाखेरि के के कामहरू गर्छ त? फिचरको कुरा गर्नुपर्दा चाहिँ यसले जति पनि सर्भिसेसहरू छ सबैलाई एकै ठाउँमा ल्याइदिन्छ, कन्भर्जेन्स गर्छ। यसले क्वालिटी अफ सर्भिसलाई एकदमै हाई बनाउँछ है। एक्सेसिबिलिटी, ओके, एउटा सर्टेन डिभाइसबाट पनि एभ्री कुरालाई हामीले एक्सेस गर्न मिल्छ, त्यो बढाउँछ। अनि अल आइपी बेस्ड नेटवर्क, यानि कि हामीलाई कनेक्सनै बनाउनु पर्छ भन्ने छैन कि, सबै कुरा आइपीबाटै हुन्छ है। जस्तै टेलिफोनमा आइपीको कन्सेप्ट हुन्थेन होला नि त। सो अहिले त अब फोन गर्नु पऱ्यो भने आइपीकै कन्सेप्ट हुन्छ, होइन? सो सबै कुरा जति पनि नेटवर्किङमा हुन्छ सबैलाई आइपीकै बेसिसबाट चाहिँ ट्रान्सफरदेखि लिएर सबै कुरा गर्ने काम चाहिँ हाम्रो एनजिएनको काम हो है। अब एनजिएनको पनि आर्किटेक्चर हुन्छ है। जस्तै अब त्यही हो, हामीले अगाडि पढेकै कुराहरू हो। तिनवटा लेयर हुन्छ। सुरुमा एक्सेस लेयर भयो, ट्रान्सपोर्ट लेयर भयो, and then service and control layer भयो है त। एक्सेस लेयरको काम चाहिँ के हो भने एन्ड युजरलाई नेटवर्कसँग जोड्ने काम हो कि। जस्तै मेरो फोन नेटवर्कसँग जोडिएको छ, केले जोडिएको छ त? जस्तै मेरो राउटर छ, राउटरको थ्रुबाट जोडिएको छ, राउटरले फाइबर अप्टिक युज गरेको छ, होइन? मेरो फोनले चाहिँ रेडियो वेभ युज गरेको छ राउटरसँग कम्युनिकेट गर्न। सो जति पनि त्यो कुराहरू छ नि जसले मेरो फोनलाई चाहिँ इन्टरनेटसँग कनेक्ट गरेको छ, सो त्यो कुराहरू सबै हाम्रो एक्सेस लेयरमा पर्छ। यो सबैभन्दा टप मोस्ट लेयर भयो है। त्यसपछि आउँछ ट्रान्सपोर्ट लेयर। सो एक्चुअलीमा जुन जति पनि डेटाहरू छ, होइन, भोइसदेखि लिएर भिडियो, होइन, त्यो सो सबैलाई बोक्नेदेखि लिएर सबै रेस्पोन्सिबिलिटी चाहिँ ट्रान्सपोर्ट लेयरको है त। आइपीलाई युज गरेर ट्रान्सपोर्ट गर्ने गरिन्छ। ओके, अनि त्यसपछि यो सबै कुरालाई कन्ट्रोल गर्ने काम चाहिँ अब सर्भिस एन्ड कन्ट्रोल लेयरको, सबै कुरालाई फ्लोदेखि लिएर ट्राफिकको फ्लोदेखि लिएर सबै कुरालाई कन्ट्रोल र म्यानेज गर्ने काम चाहिँ कसको काम हो त भन्दाखेरि सर्भिस एन्ड कन्ट्रोल लेयरको काम हो है। अब पहिला पहिला युज हुने ट्रेडिसनल र अहिलेको एनजिएनमा के फरक छ त भन्दाखेरि अब भोइसको लागि, डेटाको लागि सेपरेट कनेक्सन, सेपरेट नेटवर्क बनाउनु पर्थ्यो, होइन, भने आजभोलि युनिफाइड छ सबै कुरा, एउटै कनेक्सनबाट सबै कुरा हामीले एक्सेस गर्न मिल्छ है। अब स्केलेबिलिटीको कुरा गर्ने हो भने यो लिमिटेड हुन्थ्यो भने अहिले अब हाइली स्केलेबल छ, थाहा छ हामीलाई, होइन? लिमिटेड हुन्थ्यो, अहिले कन्भर्ज छ, सबै कुरा एकै ठाउँमा छ। यसको क्वालिटी अफ सर्भिस एकदमै बेसिक हुन्थ्यो, तर यसको एडभान्स छ है। यो रिजिड हुन्थ्यो, हार्डवेयर बेस हुन्थ्यो, होइन, त्यसलाई खासै प्रोग्राम गर्न मिलिँदैन, तर अहिले हार्डवेयरको कम युज हुन्छ, एकदमै थोरै युज हुन्छ, होइन? सो यो बढी फ्लेक्सिबल छ। यसरी हामीले डिफ्रेन्सेस हेर्न मिल्छ है। So yeah, this is all about हाम्रो मल्टिमिडिया एन्ड फ्युचर नेटवर्किङ। यति भएपछि हाम्रो कम्प्युटर नेटवर्क सकियो है। I hope तिमीलाई यो जुन प्लेलिस्ट छ मन पऱ्यो होला है। आजको लागि यति नै, हस् त, धन्यवाद।